So hello and good morning, namaste. New day, new vlog. 100 days vlog challenge मेरो योसम्म 10वटा भ्लग भयो होइन, चलाएर 10 दिनको। अहिले चाहिँ के गर्नु हाल्नै पऱ्यो। Good morning all the way by the way. जाँदैछु। अब मेरो भिडियो भनेको त्यही पसल जाने होइन, ट्याक्क लगाएर पसल जाने, घरिघरि बिहान बेलुका जतिखेर त्यतिखेर मात्र भिडियो हुन्छ। दिनभरि म काममा बिजी हुन्छु होइन, अनि दिउँसो भ्याउँदैन। अब हाल्यो भने अब गाउँ जाँदैछु म, कति 14 बजी समथिङ गाउँ जान्छु म। अनि 14 बजी समथिङ गाउँ जान्छु, अनि त्यही बेला मात्रै थाहा हुन्छ। अब त्यही बेला चाहिँ आउँछ है राम्रो राम्रो भिडियो, अब गाउँतिर घुमेको होइन, यताउता डुलेको, मेरो गाउँ एक्सप्लोर हान्छु ट्याक्क लगाएर बाटो त म अभियसली देखाइहाल्छु होइन, मेरो गाउँ जाने बाटो राम्रो होइन। त्यो अफरोडिङहरू दह्रो हुने पार्छ यसपालि यही बाइकमा है। अहिले यतिकै भङ भङ गरेर भाइजर चलाइरहेको छ। अब यो भाइजर चलाउने सबै बनाउनु पर्छ पछाडि, अब कहिले जाने फिक्स भएपछि अनि बल्ल सबै बनाउनुपर्छ। के गर्नु, मैले त पुगिहालेँ। यस्तै कस्तो मुलाको सागहरू हुँदो रहेछ यार। हिजो चाबेलमा नि होस्टै गरेर रिस उठाएर माछाको झोलहरू दिमाग खराब। अगाडि पुरै खाली भएको अनि हिजो रातिको भ्लगमा हेर्नु होइन, चाबेलकोमा यस्तो रिस उठेको छ मान्छे। शिवाय मलाई चाहिँ छिटो जानुपर्ने हुन्छ, केटा उता यातायात जाने भन्नुभएको थियो होइन। अब बाइक लिनु हो कि बाइक पास गर्न भयो के गर्नु हो, उता जान्छ, म चाहिँ पसलमा गर्नुपर्ने हुन्छ। बाइकहरू त सबै निकालिसक्यो होला, यता चाहिँ कि छैन कि अब म आफै गरेर निकाल्नुपर्छ त्यो बेलामा। त्यहीँ पुगेर थाहा हुन्छ। म चाहिँ यता जगदोल हुँदै जान्छु होइन, जगदोलबाट चाहिँ लगभग मलाई 5 किलोमिटर समथिङ पर्छ कि हेर्नु पुगेर मलाई। यो बौद्ध हुँदै गयो भने चाहिँ मलाई 7 किलोमिटर समथिङ पर्छ कि। 5 किलोमिटर पर्नेमा मलाई अब टाइम सेभ हुन्छ, मनी के अरे मनी त के भन्छ, टाइम सेभ हुन्छ होइन, छिटो नै पुगिन्छ पसल। यताबाट हुँदै जाँदाखेरि अब यसो होइन ट्याक्क लगाएर तलपल य य भन्ने त्यही हो। अब भन्नुलाई केही छैन, के भन्नु म अब तिमीहरूलाई। यस्तो भिड त कति कति हो गाउँ मात्र जानु। आहा उता यस्तै बाइक हो क्या, आमा झन्डै फुट्यो यार। गर्नुपर्छ गर्नुपर्छ, खेल्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। अब के भन्दा यसो बाइकहरू चाहियो भने सम्झिनु है, सम्झिनु शेर्पा अटो इन्टरप्राइजेस सुकेधारा। तपाईँको अब यो 14 गतेसम्म त खुल्लै हुन्छ पसल, त्यसपछि कन्ट्रोलै नभएको बाइकमा। अब 14 गतेसम्म चाहिँ खुल्लै हुन्छ पसल है, त्यसपछि चाहिँ बन्द हुन्छ सायद, त्यसपछि चाहिँ गाउँ जान्छ होला। अब त्यही त हो नि। अब गएपछि कहिले के थाहा, अब माछा झन्डै त खस्यो यार बाइकबाट, माथिको बाटो यस्तो बाटोमा यस्तो हुन्छ यार, भोलि पर्सिको माथि गाउँ गएपछि बाटोमा कस्तो हुने हो, शङ्खै लागेर आयो यार मलाई त। थाहा भएन मलाई आज बाइक किन यसरी चलाएर, मुड त एकदम फ्रेस छ, केही नै जे पर्छ पर्छ होइन, जे जस्तो हुन्छ हुन्छ, हेरौँ न। बाइक चाहिँ अब दह्रो पैसा खर्च गरेर मिठो बनाउनु छ, मिठो बनाएर हो। यहाँ पुग्यो अब। असले जति गाउँ जाने जति जति छेउ आउँदै गयो बाइकबाट कन्ट्रोल हराउँदै गएको, के भएको यस्तो नलैजाउने है क्या गाउँमा बाइक। महाकसम हाम्रो गाउँ जाने बाटोमा यस्तो यस्तो टर्निङ हुन्छ नि, माछा स्लाइड हान्दा लास्टै डर लाग्छ। स्लाइड हान्दा के गरेर चिप्ल्यो भने माछाले अब यो के अरे जुन हालत हुन्छ नि माछाले त्यो के अरे चिप्लेर लडेर जुन छाला खुइलेर हुन्छ नि, अब देख्दा नि सोच्दा नि डर लागेर आउँछ रनमतीको मान्छे। तर राम्रै राम्रै हुन्छ होइन, एक्सपिरियन्स गर्नुपर्छ सबै कुरा, एक्सपिरियन्स गर्नु is a good thing. धेरै अब त्यो के अरे जानी जानी एक्सपिरियन्स नगरौँ होइन, त्यो लड्छ भनेर लडेर यस्तो यस्तो हुन्छ भनेर थाहा भयो भने एक्सपिरियन्स चाहिँ नहानौँ है। त्यो चल्छ भनेर थाहा भयो भने एक्सपिरियन्स हान्न थाल्यो भने चाहिँ अनि गाँड फाट्छ माछाले, कहाँ लाग्यो भने पक्ल पनि हुन्छ। म चाहिँ यहाँबाट कहाँ पुगेँ, अब सबै कपन एरिया अघि नै छिरेँ म। यो चाहिँ कहाँ हो यो ठाउँ? बिर्सियो यो खालि यस्तै पठाउ गर्दाखेरि घुम्न त घुमेँ मैले एरिया। प्रगति चोक, प्रगति नामी क्या खतरा रहेछ, प्रगति गर्ने ठाउँको चोक। सलै सलै लिन्छ बाउको म छोरो, भन्छ मेरो नभए। यहाँ चाहिँ म गल्ली गल्ली जान्छु है, कति भन्दा नि यता के भन्छ कपाल मिलन यहाँबाट उता ठ्याक्क सिधै गयो भने कपाल मिलन चोक हो, मिलन चोकै निस्किन्छ। हरिबोल पुग्यो म अहिले। मेरो जिउमा यो के नै छैन, नाच्ने जागेरै छैन क्या। यस्तो रिस उठ्छ फेरि कहिले काहीँ त, मासुको झोल रिसको बेलामा अन्धकार हुन्छ नि। Excuse me. यहाँबाट अब आएको हामी यहाँ।
ह्यान्डबल निस्किने कापुरीको खरानी फर्स्ट सिग्नलमा छाडे गइसकेपछि यस्तै हुन्छ। अब रिभर कटेर यहाँ तल के भन्छ बुढानीलकण्ठतिर पुगिसक्यो म। यहाँबाट निस्क्यो भने ह्यान्डबल ग्राउन्ड निस्किन्छ, ह्यान्डबल ग्राउन्डबाट ओपन आकाश धारा, आकाश धाराबाट सुके धारा निस्किने हो। सुनसुन बाउको म छोरो निक्सन मेरो मावा छैन चित्तको हुन्छ त मै चाङ्नी। खतरा गीत छ है, मैले बनाएको यो कम्पोज बाई पूर्णिमा शेर्पा। अनि यत्रो पोलिसक्यो एउटा फेरि तेरो कहाँ आया क्या What the fuck is this, man? यतापट्टि हाम्रो अङ्कल यस्तै, उतापट्टि त्यो चाहिँ यस्तै। ओपन आकाश धारा होइन, ओपन आकाश धारा मेरो पसल चाहिँ सुके धारा हो होइन। त्यसमा चाहिँ अब बाई एन्ड सेल एन्ड exchange मात्र हो, अरूपट्टि अरू बाइकहरू मात्र है। डट बाइकहरू चाहिँ खासै छैन हाम्रोमा, डट बाइक खासै छैन, हामी छँदै छ राख्दैन हामीले डट बाइक। तपाईँको डट बाइक रेन्ट चाहियो भने है हाम्रो प्यारो राजकुमार दाइ rental dot bike है, best of the best quality दिने दाइ चाहिँ उयो सायद नेपालमा तपाईँको डट बाइक प्रमोट गर्ने पनि उही हो पहिला होइन, क्रसफायर हो। तर साँच्ची भन्नुपर्दाखेरि होइन अरू पनि छ है, भ्लगर त टन्नै छ, तर मलाई अब राइडमा मनपर्ने भनेको उयो नेपाली भ्लगरमा मलाई राजकुमार मात्र मनपर्छ होइन। त्यही माथि अब यो जुन RM 250 जुन मार्केटमा तारे नि मान्छेलाई, त्यो मान्छे चाहिँ राजकुमार दाइ नै हो क्या। उसले गर्दाखेरि नै हो क्रसफायर RM 250को रिसेल थोरै भएको र के अरे जुन हुन्छ नि रिसेल नै भएको, बस त्यो धेरै बिक्ने कारण हो त्यही हो क्या, त्यही मान्छे हो क्या। अरूले पनि चलाएको छ, डट बाइकमा चलाएको होइन, चलाएको छ होइन, लङफुट हानेको छ, बट जुन हिसाबले त्यो मुलाहरू यार राजकुमारलाई जुन हिसाबले डट बाइक प्रमोट गरे नि त्यस्तो कसैले गरेन क्या। RM 250 अब उसले किन्यो सुरुमा, त्यसपछि त महाकसम RM 250 किन्यो, त्यो यो भयो नि योभन्दा डेढ दुई वर्ष, दुई वर्ष है 3 वर्ष अगाडि होला सायद, उहीसँग मात्र थियो डट होइन। पहिला सुरुमा हुँदाखेरि RM 250 अब उसले नि अरूबाट देख्यो किने हो, बट उसले लास्टै प्रमोट गर्यो क्या डट बाइक। त्यही हो, अब आयो भने दाइ नै हो नि होइन, के गर्नु सक्छ र हामी बस सपोर्टर त हिसाबको। र म त सुकेधारा आइपुग्नु लागिसक्यो, सुकेधारा निस्केर होइन मलाई थोरै टाइम धेरै लाग्यो आज निस्किनलाई। आज मलाई अझै निन्द्रा लागिरहेको थियो, सुत्दिनु लागिरहेको थियो। दसैँको बेलामा सोचेँ भोलि पर्सि सुत भनेर, गाउँ गएपछि सुत्छु भनेर हो। केही छैन केही छैन, अब यहाँ पसल मेरो टाइम छैन, लगभग 3, 4, 5 बजीमा म पसल पुगिहाल्छ। सुकेधारा चाहिँ निस्किन एउटा प्लानिङ हो। माछोहरू कसम भने यार, माछाले मान्छेहरू गाउँ गइसक्यो क्या सबै, दिउँसो त सुनसान हुन्छ यार।
पसल हेर्न यस्तै छ मान्छे ताल अनि छिटो आइज भनेर यस्तो छ। अब भर्खरै खोल्छ पसल, गेडा गुली भने जस्तो। उइ साला। बिस्तारै घुमाउनु।